के अरे यो ऊर्जा दक्षता र ऊर्जाको प्रयोग तपाईँको पालिकामा कसरी भइरह हुँदैछ, किनभने त्यो तपाईँले ऊर्जा नीति पारित गर्ने थोरै पालिकामध्ये तपाईँको पालिका पनि पर्छ।
हजुर।
अहिलेको ऊर्जाको अवस्था अनि तपाईँको यो हामीले वैकल्पिक ऊर्जा र ऊर्जा दक्षतामा के कस्तो खालको उ गरेका छौँ, अलिकति जानकारी दिनुहुन्छ कि?
हुन्छ। भर्खरै अब जिआइजेडकै सहयोगमा हामीले चाहिँ नगरपालिकाको ऊर्जा भनौँ न योजना चाहिँ पास गरिसकेको अवस्थाहरू छ। अहिले नगरपालिकाभित्र ऊर्जाको अवस्था भन्ने हो भने अब यो बत्तीकै मात्रै कुरा गर्ने हो भने लगभग यो चाहिँ नगरपालिकाको विभिन्न बस्तीहरूमा चाहिँ यो वर्ष बत्ती बल्ने चाहिँ अवस्था सृजना भएको छ। आजभन्दा 8 वर्ष अगाडि करिब चाहिँ तपाईँको 22-25% प्रतिशत मात्रै घरधुरीमा बत्ती बलेको थियो। तर यो 8 वर्षको पिरियडमा चाहिँ अहिले भनौँ न यो विद्युत विस्तार चाहिँ तीव्र गतिमा भयो। नगरपालिकाले आफैमा पनि चाहिँ 3 करोडभन्दा बढीको चाहिँ विद्युतमै बिजुलीमै चाहिँ लगानी गरेको छ विगत वर्षहरूमा। अब विद्युत विस्तार त भयो, यसको उपयोगिताको कुरामा र यसको क्षमताको कुरामा अहिले हामीले चाहिँ नगरपालिकामा बनाएको एमइपी अब यो म्युनिसिपल एनर्जी प्लानलाई हेर्ने हो भने करिब 95% चाहिँ विद्युतको चाहिँ क्षमता जो यो भनौँ न क्षमता एकदमै कम देखिन्छ। जस्तो 5 एम्पियरको मात्रै पनि क्षमता भएपछि के हुन्छ भने त्यसले चाहिँ आवश्यक पर्ने चाहिँ तपाईँको उत्पादन अथवा चाहिँ भनौँ न विद्युत खपतको लागि चाहिँ त्यसले चाहिँ समस्या भएको देखिन्छ। र अर्को कुरा पोलिङको समस्या, विद्युत पोलिङमा पनि डिस्टेन्स चाहिँ भनौँ न जुन हिसाबले हुनुपर्ने नभएको रहेछ यतिखेर। र अर्को कुरा तारको कुरा, जब भनौँ न बर्सातको समय आउँछ तार चाहिँ भनौँ न बोट बिरुवा बढेर तार छुने, त्यहाँबाट चाहिँ दुर्घटना हुने अवस्था आउने, जब हिउँद हुन्छ हुरी बतासले चाहिँ पोल लड्ने, तार चाहिँ असुरक्षित हुने यो अवस्थाहरू अहिले पनि छ हाम्रो। किनभने आजभन्दा 4 वर्ष अगाडि यहीँनिर तपाईँको धितुङको वडा नम्बर 8 मा एकजना बालकको मृत्यु नै भयो हेर्नुहोस् होइन, विद्युत करेन्ट लागेर। भने अब यो घरपालुवा चाहिँ जीवजन्तु त कति मर्यो हेर्नुहोस् होइन, गाईबस्तुहरू त कति मर्यो र एकदमै असुरक्षित छ अहिले पनि। र हामीले चाहिँ त्यसको चाहिँ सहयोगको लागि हामीले आह्वान गरिरहेको अवस्थाहरू छ। अब यसको उपयोगितालाई मैले जोड्दै गर्दाखेरि यसको क्षमता विस्तार प्रथम कुरा, अनि मात्रै हामी उपयोगिताको कुरा गर्छौँ। अब उपयोगिता हुनको लागि उत्पादनसँग जोड्नुपर्ने हुन्छ। यो नगरपालिका सुक्खा क्षेत्र छ, तर हामीसँग पानीको स्रोतहरू छ, नदी छ। नदीको मासतिर चाहिँ तपाईँको पब्लिक तिर्खाइरहेको छ, बारी चाहिँ तपाईँको कमिला हिँडेको देखिन्छ, तलतिर नदी बगेको छ। यो अवस्थालाई हेर्ने हो भने जिआइजेडले नै डिएफएस गरिदिएको छ, धेरै 11वटा लगभग चाहिँ डिएफएस गरिदिनु भएको छ। र हामीले त्यही चाहिँ तपाईँको योजनालाई चाहिँ माग्नको लागि सम्बन्धित मन्त्रालय सङ्घ र प्रदेशमा चाहिँ हामीले अनुरोध गरिरहेको छौँ। यदि त्यहाँबाट चाहिँ सफल भयो भने कमसेकम कृषकले पानी पाउँछ, त्यस पछाडि उत्पादन गर्छ, उत्पादन भएपछि उपभोग गर्नको लागि फेरि तपाईँको चाहिँ यो चाहिँ एनर्जीको चाहिँ प्रयोग हुन्छ। त्यो हिसाबले चाहिँ हामी बढिरहेको छौँ। अहिले नै पनि मेरो नगरपालिकाले आफैले पनि पालिकाले नै तपाईँको सिँचाइभन्दा पनि खानेपानीलाई फोकस गरेर 4वटा लिफ्टिङ त सानो सानो छोटो लिफ्ट, 1 लिफ्ट 2 लिफ्टवाला त यही वर्ष पनि 4वटा मैले काम गरिरहेको छु।
सोलरमा कि?
सोलरभन्दा पनि विद्युतमा गरिरहेको छौँ। सोलरको पनि हामीले खिचेको छौँ। अहिले दुइटै कम्बाइनमा हुने खालको चाहिँ प्रावधान त्यो अनुसारको चाहिँ हाम्रो डिएफएस भएको छ। त्यही बमोजिम हामीले अहिले पनि काम गरिरहेको छौँ खानेपानीको सन्दर्भमा। र अब सिँचाइको त मैले सम्बन्धित मन्त्रालयमा मागेको छु, अलिक ठुलो चाहिँ स्केलको भएको हुनाले। अब अन्य कुरा चाहिँ एनर्जीलाई कसरी हामीले उत्पादनमा जोड्यौँ, खपतमा जोड्यौँ भन्दाखेरि यो नगरपालिकाले चाहिँ भनौँ न स्थानीय स्रोत साधन मौलिक चाहिँ ज्ञानलाई अहिलेको प्रविधिसँग सिपमा चाहिँ जोडेको अवस्था छ। जस्तो यहाँको महिलाले 50-60 जना जस्तो महिला दिदीबहिनीहरूले डुना टपरा चाहिँ मेसिनबाट चाहिँ उत्पादन गरिरहनु भएको छ। यसको बजारीकरण भइरहेको छ। अझ धान्न सकिँदैन, किनभने यहाँ त अब धार्मिक ठाउँ हो, धेरै मान्छेहरू आउनुहुन्छ, यसको उपयोग पनि धेरै हुन्छ र अरू बाहिरकोलाई हामीले रोक्न सक्दैनौँ, किनभने मात्रा पुर्याउँदैन भनेर। अनि तपाईँको हामीले चाहिँ अहिले म मेयर भइसके पछाडि भनौँ न हलेसीमा चाहिँ कृषकहरूलाई भैँसी प्रवर्धन कार्यक्रम अन्तर्गत भैँसी प्रदान गरेर चाहिँ उन्नत जातको र उहाँहरूले दुध ल्याउनुहुन्छ। दुधको खपत चाहिँ तपाईँको चाहिँ हामीले डेरी सञ्चालन गरेको छौँ।
त्यहाँबाट चाहिँ भनौँ न त्यहाँ पनि विद्युत खपत भइरहेको छ। अनि यता चाहिँ हजुरको कृषि मार्ट हामीले चाहिँ निर्माण गरेको छौँ। त्यहाँ चाहिँ कृषकहरूले उत्पादन गरेको चिजहरू ल्याउनुहुन्छ र हामी 4 टन बराबरको चाहिँ सानो एउटा कोल्ड चेम्बर गरेको छौँ। त्यहाँबाट पनि विद्युत खपत भएर भनौँ न त्यहाँ सागसब्जीहरू राख्ने, सुरक्षित गराउने उपायहरू भइरहेको छ। खैर महँगो चाहिँ भएको छ।
जसो मैले एउटा स्वच्छ ऊर्जाको लागि चाहिँ नि तपाईँले जुन चुलो वितरण गर्ने कुरा गर्दै हुनुहुन्थ्यो,
हजुर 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 हजुर। चुलो चाहिँ हामीले गत वर्ष इलेक्ट्रिक चुलो चाहिँ हामीले 200 भन्दा बढी यहाँको चाहिँ उद्यमी महिला, त्यस पछाडि चाहिँ जो महिलाहरू चाहिँ भनौँ न टिचिङमा हुनुहुन्छ, उहाँहरूले घर पनि सम्हाल्नुपर्छ, बच्चा पनि हुन्छ, विद्यालय पनि जानुपर्छ।
इलेक्ट्रिक चुलो,
त्यो बेला चाहिँ उहाँले अनि फेरि विद्युतको चाहिँ खपतको चाहिँ पेमेन्ट पनि गर्न सक्नुहुन्छ उहाँहरू। त्यो भएर हामीले 200 प्लस चाहिँ हामीले विद्युतीय चुलो पनि वितरण गऱ्यौँ। यसै गरेर थुप्रो खालको गरेको छौँ। कपास प्रशोधनमा लागेको छौँ। अनि यसरी नै चाहिँ विद्युत खपतको कुरा लाई चाहिँ हामीले उपयोग गरिरहेको अवस्था छ।
जस्तै परम्परागत ऊर्जाको स्रोतलाई कम गर्ने, त्यसपछि यो हाम्रो एलपिजीलाई पनि घटाउने, जुन बजार क्षेत्रमा त मलाई लाग्छ अब अलिकति उ भएको छ, यो समग्र रूपमा पालिकाले कसरी यसलाई हेरिरहेको छ?
अनि अब यो एलपिजी बाहिरको ल्याएर चाहिँ हाम्रो स्रोतहरू बाहिर नै जान्छ। हामीले हेरेको भनेको विद्युतको क्षमता विस्तार गर्ने, विद्युतको क्षमता विस्तार गर्ने र चाहिँ आफ्नै स्रोतलाई उपयोग गरेर आफ्नै स्रोतलाई बढावा गर्न सकिन्छ। यही चाहिँ हाम्रो लक्ष्य चाहिँ रहेको छ। र अहिले चाहिँ हजुरको विद्युतको क्षमतामा चाहिँ एकदमै चाहिँ कम र चाहिँ यसको चाहिँ भनौँ न विद्युत चाहिँ गइराख्ने यो समस्याले गर्दाखेरि चाहिँ व्यवसायीहरू, होटल व्यवसायीहरूले पनि त्यहाँ जानमा अप्ठ्यारो मानिरहेको छ। तर विकल्पको रूपमा चाहिँ हामीले एलपिजी ग्यासलाई लिनुपर्छ, तर मुख्य चाहिँ तपाईँको चाहिँ उपयोगमा चाहिँ यही चाहिँ विद्युतलाई लिनुपर्छ भनेर हामी बढेको चाहिँ छौँ।
जस्तो हजुरले 1 अरब रुपियाँ जति करिब करिब हजुरको कार्यनीति यो प्लान कार्यान्वयन गर्न लाग्छ भन्नुभयो। अब त्यसमा पालिकाको कन्ट्रिब्युसन केही त तपाईँहरूले गर्नुमा होला नि, अब कसरी बढाउने भन्दाखेरि के छ
हो हो। अहिले जे मैले बताइरहेको छु सबै पालिकाको रिसोर्सले गरेको हो, कहीँबाट छैन सहयोग होइन।
रिसोर्स? अरू कहीँ आज रिसोर्स छैन।
अहिले 4वटा खानेपानी लिफ्टिङ छ, त्यो नगरपालिकाकै स्रोतले, डुना टपरा गऱ्यौँ नगरपालिका होइन। अब डेरी सञ्चालन, कृषि मार्ट सञ्चालन, तल कपास प्रशोधनदेखि लिएर र चाहिँ चुलो वितरण सबै पालिकाकै पैसाले गरिरहेको छौँ। तर अब हामी ऊर्जामा के गर्न सक्छौँ त भनेर प्लान चाहिँ जिआइजेडले मैले अनुरोध गरेँ, उहाँहरूले आएर चाहिँ बनाइदिनु भयो, ह्यान्डओभर पनि गर्नुभयो। अब हेर्दाखेरि चाहिँ हजुरको चाहिँ 1 अर्ब प्लस चाहिँ बजेट व्यवस्थापन छ। अब राज्यले चाहँदाखेरि त यो समस्या होइन। हेर्नुहोस्, 5 वर्षको हाम्रो चाहिँ यो चाहिँ कार्ययोजना हो, 5 वर्षभित्र यति बजेट लाग्छ र हाम्रो अवस्था यो छ र भविष्यमा यहाँ पुर्याउन सकिन्छ भन्ने त चाहिँ हाम्रो त फ्रेमवर्क आइसकेको छ। त्यो हरेक वर्ष 20 करोड कसैले दिनलाई, राज्यले दिनलाई या दाताले, नगरपालिका धार्मिक ठाउँमा विश्वको मान्छे आउनुहुन्छ, अरू पालिका जस्तो होइन यो त होइन, खपत पनि उसै हुन्छ, यहाँ केही गर्नु पनि पर्छ। यो अवस्थामा अरूले सहयोग गर्दाखेरि त नहुने भन्ने त छैन। तर फेरि प्लान चाहिँ बन्यो, अरूले सहयोग नगर्ने हो भनेदेखि त उही हाम्रै आफ्नै चाहिँ स्रोतले मात्र चल्दाखेरि त टाइम लाग्छ।
हस्, thank you.